देशभर निरन्तरको वर्षासँगैको बाढी पहिरोले जनधनको क्षति, विपत्तिमा परेकालाई तत्काल उद्धार र राहत पुर्याउन गृहमन्त्री खाँडको निर्देशन। गृहमन्त्री बालकृष्ण खाँडले प्राकृतिक विपत्तिबाट समस्यामा परेकाहरूलाई तत्काल उद्धार, राहत र अस्थायी बसोबासको व्यवस्था गर्न सरोकारवाला निकायका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। विपद व्यवस्थापन सम्बन्धमा गृह मन्त्रालयमा शुक्रबार भएको बैठकमा मन्त्री खाँडले वर्षात शनिबारसम्म पर्ने सम्भावना रहेको भन्दै क्षति हुने सम्भावना भएका क्षेत्रका पूर्व तयारी गर्न निर्देशन दिएका हुन्। कतिपय स्थानमा पुल बगेर मुख्य राजमार्ग नै अवरुद्ध भएका, कतिपय स्थानमा पहिरोले राजमार्ग अवरुद्ध भएका र बाढी वर्षात भएका कारण गाउँ र बस्ती नै डुबानमा परेकाले ती अवस्थाबाट सहजतामा ल्याउन के गर्नुपर्ने हो समन्वयमा गर्न मन्त्री खाँडले निर्देशन दिएका हुन्। सडक अवरुद्ध भएका स्थानमा डाइभर्सन निर्माण, बेली ब्रिज निर्माण र जनशक्ति खटाएर उद्धार गर्ने काममा तादरुक्त देखाउन पनि उनले भनेका छन्। गृह सचिव टेकनारायण पाण्डेले अझै निरन्तर वर्षा हुने सम्भावना रहेकाले समन्वयमा काम गर्न निर्देशन दिए। बैठकमा राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, नेपाली सेनाका सहायक रथी रामनाथ ढुङ्गाना, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल, सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल, जलस्रोत तथा सिँचाइ विभाग, खानी तथा भूगर्भ विभाग, सडक विभागबाट आफ्नो कार्यक्षेत्रमा पर्ने स्थानमा वर्षापछि भएको क्षतिबारे विवरण प्रस्तुत भएको थियो। जेठ 31 गतेदेखि अहिलेसम्म विपदमा परी 85 जनाको मृत्यु भएको छ भने 44 जना बेपत्ता भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ मुगलिन सडक खण्डमा 2 पुल र केही डाइभर्सन भत्किएका छन्। पहाडी जिल्लामा पहिरो तथा तराईमा डुबानको समस्या देखिएको छ। पश्चिम नवलपरासीमा बाढी र पहिरोका कारण 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। रामग्राम नगरपालिका 18मा बाढीले बगाउँदा 37 वर्षीय विनोद पासी र 23 वर्षीय प्रदीप पासीको मृत्यु भएको हो। बाढीले बगाउँदा सुनवल नगरपालिका 4 की 13 वर्षीय एलिसा तामाङ बेपत्ता भएकी छन्। सदरमुकाम परासी, सुनवल, प्रतापपुर र सुस्तामा 700 भन्दा बढी घर डुबानमा परेको छ। लगातार आएको वर्षाका कारण उद्धारमा कठिनाई भएको प्रशासनले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवल, बर्दघाट र गैँडाकोटमा डाइभर्सन बगाउँदा यातायात प्रभावित भएको छ। बुधबारदेखि परेको निरन्तर वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव उच्च भएसँगै सप्तकोशी आसपासका स्थानीयलाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। शुक्रबार दिउँसो सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 2,29,515 क्युसेक मापन गरिएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 31वटा ढोका खोलिएको छ। बहाव उच्च भएकाले प्रशासनले कोशी आसपासका बासिन्दालाई सतर्क र सुरक्षित रहन निर्देशन दिएको छ। पानीको बहाव उच्च भए पश्चात भारतले कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालेको छ। सप्तकोशी आसपासका क्षेत्रमा हुने सम्भावित घटनालाई मध्यनजर गर्दै गोताखोर सहितको सशस्त्र प्रहरीको टोली विभिन्न स्थानमा उद्धारका लागि परिचालन गरिएको छ। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय दूतावासकी मिसन उपप्रमुख नामज्ञ खम्पाले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि tent, plastic sheet, sleeping mat र औषधिहरू हस्तान्तरण गरेकी हुन्। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख नामज्ञ खम्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताइन्। नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएको उल्लेख गर्दै उनले यस सहयोगले बाढी प्रभावित स्थानीय जनताको कठिनाईमा सुधार हुने विश्वास व्यक्त गरिन्।
भारत सरकार तर्फबाट बाढी र पहिरोबाट प्रभावित तराई क्षेत्रका 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएका छन्। यसमा ड्याम्स, तटबन्ध, सिँचाइ सञ्जाल र ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्।
नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि मंगलबारदेखि वितरण गरिने जानकारी दिइन्।
भारतीय दूतावासमा जुन नेपालमा अहिले गएको बाढी पहिरोबाट प्रभावित परिवारको लागि जुन भारत सरकारबाट टेन्ट, तिरपाल, प्लास्टिक सिट अनि तपाईँको मेट्रेस मोटामोटी नेपाल भारत महिला मैत्री समाजलाई 7300 सङ्ख्यामा उपलब्ध गराउनु भएको छ। र आज यो ह्यान्डओभर कार्यक्रमको लागि हामीलाई डिसिएम म्याडमले उहाँको टिम पुरै यहाँ बोलाउनु भएछ र जुन सहयोग नेपाली जनताको लागि भारत सरकारले गर्नुभएछ यसको लागि म नेपाल भारत महिला मैत्री समाजको तर्फबाट र म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताए।
विशेष गरेर हामीले हाम्रो आग्रह र भारतीय जनता र भारत सरकारको सहयोगमा यो वर्षको यो जुन बाढी प्रभावित क्षेत्रहरूमा हामीलाई केही बिग साइज टेन्टहरू, त्यस पछाडि गएर तिरपालहरू, त्यस पछाडि गएर स्मल फ्यामिली साइज टेन्ट, त्यस पछाडि गएर हामीलाई स्लिपिङ म्याटहरू र केही औषधिहरू उपलब्ध भएको छ। र प्राज्ञिक विद्यार्थी परिषद नेपालले यी पहाडी जुन जिल्लाहरू छन्, सिन्धुपाल्चोक, रसुवा, त्यस्तै गरेर हाम्रो चाहिँ मनाङ, त्यस्तै गरेर हाम्रो चाहिँ धादिङ, रसुवा लगायतका 6वटा जिल्लाहरूमा हामीले यो सामग्रीहरूलाई वितरण गर्ने योजना बनाएका छौँ। र हामीले यो सामग्रीलाई सम्बन्धित निकायमा विशेष गरेर जो चाहिँ प्रभावित हुनुभएको छ, जसलाई अत्यन्तै आवश्यक छ।
उनले आफूहरू सम्बन्धित ठाउँमै पुगेर वास्तविक प्रभावितलाई राहत सामग्री उपलब्ध गराउने बताए। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 50 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2000 बढी संक्रमित थपिए। काठमाडौँमा शुक्रबारदेखि भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। खोप अभियान 3 दिन चल्ने जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। स्वास्थ्य कार्यालयका अनुसार भेरोसेलको पहिलो मात्रा लगाएका 50 वर्षभन्दा माथि उमेर समूहका नागरिक, विश्वविद्यालय र विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायातका चालक, सहचालक, नेपाल सरकारले तोकेको अत्यावश्यक सेवामा कार्यरत व्यक्तिहरू, खोप अनिवार्य गरिएका देशमा जाने नेपाली नागरिक र यसअघि भेरोसेलको दोस्रो मात्रा लगाउन छुटेका नागरिकलाई दोस्रो मात्रा खोप लगाउन सुरु गरिएको हो। दोस्रो मात्रा खोप लगाउन जाने नागरिकले पहिलो मात्रा खोप लगाएको खोप कार्ड र विद्युतीय दर्ता गरेको प्रिन्ट वा फोटो सहितको नम्बर ल्याएको आधारमा खोप दिइने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यो अवधिमा भेरोसेलको पहिलो मात्रा खोप कसैलाई पनि नदिन केन्द्र तोक्दा सम्भव भएसम्म स्वास्थ्य संस्थामा नै तोक्न पनि कार्यालयले पालिकाहरूको ध्यानाकर्षण गराएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,117 परीक्षण गर्दा पीसीआरमा 1577 र एन्टिजेन परीक्षणमा 488 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 715 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 454, ललितपुरमा 169 र भक्तपुरमा 92 जना संक्रमित थपिएका छन्। यस्तै हालसम्म कोरोना संक्रमितको कुल संख्या 8,38,948 पुगेको छ। थप 2337 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 7,08,230 पुगेको छ। निको हुने दर 93.6% रहेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 37,599 रहेको छ। तीमध्ये 34,676 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 2,923 संक्रमित छन् भने 622 जना आइसियुमा र 171 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। म्याद गुज्रेको खोप वितरण भएको भन्दै अफवाह फैलिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यस्तो खोप वितरण नभएको बताएको छ। खोप खेर जान नदिई सबै खोप सदुपयोग गर्ने प्रतिबद्धता जनाउँदै मन्त्रालयले कोभिड खोपको म्यादको सम्बन्धमा सचेत रहेको बताएको छ। मन्त्रालयका अनुसार खोपको समय सकिनु अघि सबै प्रयोगमा ल्याइन्छ। म्याद सकिएको अफवाहको पछि नलागी र ढुक्कसँग आफ्नो पालो अनुसार खोप लगाउनलाई मन्त्रालयले आग्रह गरेको छ। सामाजिक सञ्जालमा कोभिड भाइरस विरुद्धको म्याद सकिएको खोप प्रयोग भइरहेको अफवाह फैलिएको प्रति मन्त्रालयले आपत्ति समेत जनाएको छ। यद्यपि मन्त्रालयले अहिलेसम्म कोभिड विरुद्धको खोपको समयावधि कति समय हुन्छ भनेर खुलाएको छैन।
संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाईबाट अलग हुने प्रधान न्यायाधीशको घोषणा। न्यायाधीश कार्की कामु प्रधान न्यायाधीश भई पेशी तोक्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूलाई संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मुद्दाको सुनवाईबाट अलग गराएका छन्। मङ्सिर 30 गते र त्यसपछि जारी भएका अध्यादेश विरुद्ध संवैधानिक इजलासमा चलिरहेको मुद्दामा विपक्षी बनाइएका प्रधान न्यायाधीश राणा सुनवाईमा संलग्न हुन नपाउने भनेर प्रश्न उठेपछि उनले आफू इजलासबाट अलग हुने निर्णय गरेका हुन्। उनी बिदा बस्दा वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश भई संवैधानिक इजलासको पेशी तोक्नेछन्। अब जबरा बिनाको संवैधानिक इजलासले यो विवादको निरूपण गर्नेछ। अधिवक्ता ओमप्रकाश अर्याल सहितले 9 महिना अघि दायर गरेको रिटमा शुक्रबार सुनवाई हुँदा प्रधान न्यायाधीश राणा अलग हुनुपर्ने कुरा उठेको थियो। राणाले अध्यादेश जारी भएपछि संवैधानिक परिषदको बैठकमा भाग लिएको र विपक्षी भई लिखित जवाब समेत पेश गरेकाले उनी अलग हुनुपर्ने माग कानुन व्यवसायीले गरेका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापा, दिनेश त्रिपाठी र अधिवक्ता ओमप्रकाश अर्यालले प्रधान न्यायाधीश संलग्न हुन नमिल्ने जिकिर गरेका थिए। राणा उक्त इजलासमा बस्दा स्वार्थ बाजिने भएकाले उनी अलग हुनुपर्ने जिकिर कानुन व्यवसायीले गरेका थिए। अधिवक्ता अर्यालले प्रधान न्यायाधीशले परिषदको बैठकमा भाग लिँदै भागभण्डा समेत लिएकाले अलग हुनुपर्ने प्रश्न सुरुमा उठाएका थिए। अर्यालको यो प्रश्नपछि राणाले केही बेर इजलासमा सवाल जवाफ समेत गरेका थिए। तर कानुन व्यवसायीहरूले उनको राय लिखित जवाफ मार्फत आएको र आफैले गरेको निर्णयको प्रतिरक्षा हुने गरी इजलासमा बस्न नमिल्ने भएकाले अलग भएर सुनवाई हुनुपर्ने जिकिर गरेका थिए। त्यसपछि राणाले 4 न्यायाधीशसँग सल्लाह गरेर आफूलाई संवैधानिक इजलासबाट अलग गरेका हुन्। काङ्ग्रेसमा महाधिवेशन केन्द्रित गतिविधि बढ्यो। निधिद्वारा सभापतिमा उम्मेदवारीसँगै सम्पर्क कार्यालय स्थापना। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर बेङ्क्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा तीनवटै तहमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेद्वार दिन लागेको बताएका हुन्। उनले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेद्वार बन्न नखोजेको पनि स्पष्ट पारे। आफू कसैलाई रिटायर्ड गराउनका लागि सभापतिको उम्मेद्वार नभएको उल्लेख गर्दै उनले काङ्ग्रेसलाई मजबुत बनाउँदै रुख छापलाई हिमाल, पहाड, मधेसमा स्थापित गराउन र मतदाता र जनतासँग जोड्न आफ्नो उम्मेदवारी रहेको उनले स्पष्ट पारे।
अब 1-1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुनेछौँ, मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि, विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो।
उपसभापति निधिले नेपाली काङ्ग्रेसको दूरदर्शिताका कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बताए। आफूहरू सङ्घीयता र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउन आवश्यक रहेको भन्दै उनले 14औं महाधिवेशनबाट काङ्ग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा प्रष्ट र वैचारिक रूपमा प्रतिबद्ध बनाएर लैजानुपर्ने बताए।
यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बीचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईहरूको साथमा, तपाईहरूसँगै लिएर कि अहिले जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो, त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईँहरूले ध्यानमा राख्नुहोला, मतदाताले जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौँ अब भाँड भैलो हुँदैन।
उपसभापति निधिले नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने बताए।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली काङ्ग्रेसमा आएको छ।
त्यसकारण नेपाली काङ्ग्रेसमा र देशमा सङ्गठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिरहेको छु।
उपसभापति निधिले काङ्ग्रेस गुटभन्दा माथि उठ्नुपर्ने जनता तथा कार्यकर्ताको चाहना रहेको बताए। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा अनसन जारी राख्ने भएका छन्। क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्न माग गर्दै जिल्ला सभापतिहरूले बुधबारबाट रिले अनसन थालेका थिए। अनसन उनीहरूले शुक्रबार पनि जारी राखेका छन्। शुक्रबार सिन्धुपाल्चोकका जिल्ला सभापति विकास लामा, सोलुखुम्बुका काङ्ग्रेस जिल्ला सभापति विनोद बस्नेत र रोल्पाका काङ्ग्रेस सभापति अमरसिंह पुन रिले अनसनमा बसेका छन्। काङ्ग्रेसले 38 जिल्लाको क्रियाशील सदस्यताको सूची बिहिबार वेबसाइटमा सार्वजनिक गरिसकेको छ। सबै जिल्लाको नआएसम्म अनसन जारी रहने जिल्ला सभापतिहरूको भनाइरहेको छ। रौतहट बम विस्फोट तथा ज्यान मार्ने उद्योगमा थुनामा रहेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलमको मुद्दामा शुक्रबार पनि सुनवाई हुन सकेन। बारम्बार पेशी तोकेर पनि विभिन्न कारणले सुनवाई हुन नसकेको सो मुद्दा शुक्रबार पनि सुनवाई नभई थन्किएको हो। विपक्षीको कानुन व्यवसायीबाट स्थगितका लागि माग भए बमोजिम शुक्रबार उक्त मुद्दामा सुनवाई हुन नसकेको हो। सर्वोच्च अदालतले आलमको मुद्दामा सुनवाईका लागि न्यायाधीश द्वय प्रकाश मानसिंह राउन र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकेको थियो। केही स्थानीयलाई जिउँदै इट्टा भट्टामा हालेर हत्या गरेको घटनामा जिल्ला अदालत रौतहटले आलमलाई थुनामा राख्न आदेश दिएको थियो। त्यस विरुद्ध आलम उच्च अदालत वीरगञ्ज पुगेका थिए। उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेको थियो। जिल्ला र उच्च अदालतले थुनामै राखेर मुद्दाको किनारा लगाउन आदेश दिएपछि उनी सर्वोच्चमा पुगेका थिए, जहाँ उनले थुनामुक्त गरेर मुद्दाको अन्तिम सुनवाई गर्न माग गरेका छन्। निर्वाचन आयोगले संसद सचिवालयमा पठायो दुई नयाँ दल दर्ताको पत्र। दुवै दलले संसदभित्र संसदीय दलको रूपमा मान्यता पाउने। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा दर्ता भएको भन्दै संसद सचिवालयलाई शुक्रबार पत्र पठाएको छ। निर्वाचन आयोगको पत्र सचिवालयमा आएपछि अब संसदभित्र पनि नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले छुट्टै संसदीय दलको रूपमा मान्यता प्राप्त गर्नेछन्। आयोगका अनुसार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा संघीय संसदमा 30 जना सांसद छन् भने ठाकुर नेतृत्वको लोसपामा 14 जना सांसद छन्। एकीकृत समाजवादीमा प्रतिनिधि सभामा 23 र राष्ट्रिय सभामा 7 जना सांसद छन् भने लोकतान्त्रिक समाजवादी पार्टीमा राष्ट्रिय सभामा 1 र प्रतिनिधि सभामा 13 जना सांसद छन्। नयाँ दर्ता भएका दलले मान्यता पाएसँगै राष्ट्रिय मान्यता प्राप्त दलको संख्या पनि बढेको छ। दुवै दलले बुधबार निर्वाचन आयोगमा शनाखत गरेपछि दलको मान्यता पाएका थिए। नेकपा एकीकृत समाजवादीले 5 सदस्यीय स्थायी कमिटी बनाएको छ। नेकपा एमाले हुँदाकै 5 जना रहेको स्थायी कमिटी कायम गरेर स्थायी कमिटी बनाइएको हो। स्थायी कमिटीमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने र बेदुराम भूषाल छन्। एक नेताका अनुसार यो स्थायी कमिटी तत्कालका लागि मात्रै हो। राष्ट्रिय सम्मेलनपछि स्थायी कमिटी विस्तार र सचिवालय गठन गर्ने तयारी छ। प्रदेश 1 को नवगठित सरकार सङ्कटमा, मुख्यमन्त्री आचार्य विरुद्ध प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउने विपक्षी गठबन्धनको तयारी। प्रदेश 1 मा नवनियुक्त मुख्यमन्त्री भीम आचार्य विरुद्ध विपक्षी गठबन्धनहरूले बहुमत सांसदहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी थालेका छन्। संविधानको धारा 168 को उपदफा 1 अनुसार भीम आचार्यको नेतृत्वमा सरकार गठन हुनै नसक्ने दावी विपक्षी गठबन्धनहरूले बहुमत सांसदहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी गरेको हो। संविधानको धारा 168 को उपधारा 1 अनुसार भीम आचार्यको नेतृत्वमा सरकार गठन हुनै नसक्ने दावी गर्दै विपक्षी गठबन्धनहरूले बहुमत सांसदहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी गरेको हो। प्रदेश प्रमुखले कृत्य गरेको आरोप विपक्षीको छ। संविधानभन्दा बाहिर गएर प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारीले पार्टी कार्यकर्ताको रूपमा काम गरेको उनीहरूले दावी गरेका छन्। दल विभाजन भएको, दल सम्बन्धी ऐनमा 21 दिनभित्रमा नयाँ दल रोज्न पाउने व्यवस्था भएको अवस्थामा हतार हतार गरेर नाटकीय ढंगले मुख्यमन्त्री बनाउन खोज्ने काम असंवैधानिक भएको उनीहरूको निष्कर्ष छ। नेकपा एमाले विभाजित भइसकेको बेला प्रदेश 1 को मुख्यमन्त्री शेरधन राईले राजीनामा दिएर तत्काल मुख्यमन्त्रीमा भीम आचार्यले प्रदेश प्रमुखले नियुक्त गरेका थिए। प्रदेश सभामा जम्मा 93 प्रदेश सभा सदस्य छन्, जसमा विपक्षी गठबन्धनमा काङ्ग्रेसका 21, जसपाका 3, माओवादी केन्द्रका 15, नेकपा समाजवादीका 8 जना छन्। लोकतान्त्रिक राष्ट्रिय मञ्च 1, स्वतन्त्र 1 सांसद छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभुराम शर्मालाई नेपाली सेनाको प्रधान सेनापतिमा नियुक्त गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आएका शर्मालाई प्रधान सेनापतिमा नियुक्त गरेकी हुन्। नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम उनलाई भदौ 24 गतेदेखि लागू हुने गरी नियुक्त गरिएको राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भदौ 3 गते बसेको मन्त्री परिषद बैठकले शर्मालाई सेनापतिमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। शर्मा अहिले कायम मुकायम प्रधान सेनापति छन्। अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापाले भदौ 25 गते अवकाश पाउँदैछन्। सरकारमा जाने निर्णय भइ नसकेको लोकतान्त्रिक समाजवादीका अध्यक्ष ठाकुरको भनाई, माग सम्बोधन गराउने विषय प्राथमिकता। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा अहिलेसम्म निर्णय नभइसकेको बताएका छन्। पार्टी कार्यालय बबरमहलमा पार्टीको झन्डोत्तोलनपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ठाकुरले सरकारमा जाने विषयमा तत्काल पार्टीमा कुनै पनि छलफल नभएको जानकारी दिएका हुन्। जनता समाजवादी पार्टीबाट विभाजन भएर बनेको पार्टीका अध्यक्ष ठाकुरले आफूहरूको माग सम्बोधनको सन्दर्भमा कुरा नभई सरकारमा जाने कुरा नहुने बताए।
पार्टी नै दर्ता भर्खरै भएको छ, त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ। अनि जाने नजाने कुरा त मैले भनिसकेँ नि, हाम्रो पार्टी हामी कतिचोटि भेटिसकेका छौँ, सामूहिक रूपमा नै भेटेका छौँ र अलग अलग पनि भेटेका छौँ हामी। र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको ऊ भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने, स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँग यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ। हामी गठबन्धनमा छैनौँ, होइन, हामी गठबन्धनमा छैनौँ। चुनावको घोषणा भएपछि या त्यसपछि हामी विचार गरौँला।
अध्यक्ष ठाकुरले यसअघिका मागहरूमा आफूहरू अझै दृढ रहेको भन्दै अध्यक्ष ठाकुरले संविधान संशोधन, नागरिकता, मधेस आन्दोलनका संलग्नलाई जेलमुक्त गर्ने विषयमा अझै सक्रिय भएर लाग्ने बताए। उत्पीडित महिला, जनजाति, आदिवासीको विषयलाई आफूहरूले उठाउने बताउँदै उनले समानताका आधारमा राजकाजमा समावेश हुनुपर्नेमा जोड दिए। पहिचानको आधारमा भइरहेको विभेदको अन्त्य गर्नुपर्नेमा अध्यक्ष ठाकुरको जोड छ। सीमामा बस्ने नागरिक राज्यले दिनुपर्ने सामान्य सुविधाबाट वञ्चित भएको उल्लेख गर्दै उनले देशको नागरिक भएपछि सबैको समान अधिकार हुनुपर्ने बताए। शिक्षा, स्वास्थ्य, रोजगारीको विषय मुख्य भएको भन्दै कम्तीमा यी तीन विषयको ग्यारेन्टी हुनुपर्ने उनले बताए।